Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी बाहुबली झरना जाँदैछौँ। हेरौँ है त हाम्रो रमाइलो राम्रो यात्रा कस्तो हुन्छ। अनि बाटो चाहिँ एकदम हिलो छ भन्ने चाहिँ सुन्नमा आएको छ। Let's see. अनि त्यसपछि हामी लाग्यौँ झरना हेर्न जानलाई। मस्त दामी दामी भ्यू हेर्दै। बाटो चाहिँ यति बिग्रेको थियो, हामी चाहिँ अलि गलत बाटो नै आइपुगेछौँ। अनि त्यसपछि यहाँ चाहिँ ठुलो खोला रहेछ, तर पानी चाहिँ रहेन रहेछ। साइडमा चाहिँ दामी पिपलको रुख थियो। सजिना चाहिँ हाई गर्दै बसिरहेको थिएँ। मैले "ओए, किन हाई गरेँ कि?" भने मैले। बाटो लङ्कट आएछ गाइज, एउटा बाटो लङ्कट आएर 1 घन्टा 1.5 घन्टा ढिला भयो। अब अझै 45 मिनट्स छ पुग्नलाई। सो गाह्रो गाइज। लङ्कट आएर पनौतीदेखि 1 घन्टामा पुग्थ्यौँ होला, लाग्यो 1.5 घन्टा, ए 2.5 घन्टा। खतम, टाटा बाई बाई। कति धेरै मकै के यता आमामा।
कहिले बाख्रा देखेको थिइनँ यसले, घरको बाख्रालाई वास्ता गर्दिनँ। यहाँ चाहिँ के के
घरको बाख्रा हेर्न कस्तो राम्रो देख्छ गाइस। यति टाढा, यति टाढा, म पागल, भोक लागिसक्यो।
आउँदै आउँदैन, आउँदै आउँदैन।
त्यही भएर स्कुटीले उकालो तान्नु पनि छोडिसक्यो। तर मकै चाहिँ हो यार, दामी क्या मकै चाहिँ। भोक लागि धन्न यो चाहिँ ल्याएछ। पास्ता।
झर्ना गएर खाने भने झर्ना देखिन भने बाटो।
We are at तिनधारे झरना। धेरै यति प्याक रहेछ। Oh my God. यहाँदेखि हामीलाई ऊ त्यहाँ पुग्नु छ। Oh my God. हिँड्दै 30 मिनट्स जति लाग्छ होला। घरदेखि हामी कति 11 बजी हिँडेको, अहिले 2:36 भइसक्यो। अनि सोच्नु कति टाइम लाग्यो हामीलाई यहाँ आउन। मुनि चाहिँ I love you लेखेको रहेछ। अनि यहाँ चाहिँ के यो सजिनाहरू अगाडि आइसक्यो भनेर लुइ लुइ हिँडेर आएको। तिनीहरू चाहिँ त्यहाँ छन् है, मभन्दा पछाडि कसरी भयो यिनीहरू? भनेको थिएँ यहाँ जानुपर्छ भनेको थिएँ है। I'm wrong, ऊ त्यहाँ जानु पर्दो रहेछ। अभियसली आधी घन्टा चाहिँ लागिहाल्छ नि हो। तर कस्तो त राम्रो रहेछ जङ्गल चाहिँ। I like it, I love it. झरना देख्यो गाइस फाइनली, यति खुसी लागिरहेछ नि हो। हामी चाहिँ सबसे अगाडि छौँ तिनीहरूभन्दा। हामीले चाहिँ अगाडि के हेर्नुपर्छ?
हामी त राइडर हो नि त।
ए आमा, तोर बाटो चाहिँ खतरा यार। लागेन तँलाई? अब तँ चाहिँ त्यस्तो बाटो हिँडिरहेको होइन त, म त त्यस्तो हिँडे होइन नि त। तर यार ल्याउनु त ल्याएँ, मलाई त अब बाइक ल्याउनु मन छ यहाँ। बाइक अँ गरेर स्कुटी होइन, जहाँ बच्चाको खेल्ने स्कुटी त बाइक।
बुढी पो हो र।
रमाइलो छ नि त पिकनिक खान आएको। आम्मा, यस्तो हरियालीको बिचमा पिकनिक खान पाए त राम्रो हुँदो रहेछ। हामी फाइनल्ली 3 घन्टा स्कुटीमा हिँडेको, स्कुटीमा आएको, जुन चिज हेर्नलाई त्यो आउँदैछ। अनि म चाहिँ यति एक्साइटेड छु, यति एक्साइटेड छु त्यो झरना हेर्नलाई। म हजुरहरूलाई पनि देखाउँछु गाइज। Oh my goodness. यहाँदेखि देखिँदो रहेछ नि दामी। Finally guys, we are at Bahubali झरना। मान्छेहरू चाहिँ यति धेरै हुनुहुन्थ्यो, my God. यहाँ चाहिँ हल्का माथि जानु पर्दो रहेछ, अलि नजिकदेखि हेर्नलाई। अलि माथि गएर मस्त झरनाहरू चाहिँ हेऱ्यौँ। चाहिँ हामी फर्किन लाग्यो गाइज। यस्तो। अनि हामीलाई लागिसकेको थियो भोक। त्यसपछि हामीले चटपट बनाएर मस्तले खायौँ। अनि त्यसपछि हामी फर्क्यौँ घरतिर। फाइनली हामी चाहिँ घर पुग्यौँ। कति बजिसक्यो? 8 बजिसक्यो। हामी 8 बजी घर पुग्या।
बाटो चाहिँ राम्रो थियो, तर हामी चाहिँ लङ बाटो पुगेछौँ, एकदम टाढाको बाटो पुगेर हामीलाई 1.5 घन्टा लाग्ने बाटो हामीलाई 3 घन्टा लाग्यो। हामी कोही नहिँड्ने बाटोमा गएर यस्तो गाह्रो बाटो थियो, पिजिएल। अनि त्यसपछि त्यही भएर हामीलाई एकदम ढिला भयो घर आउन चाहिँ। झर्ना पनि दामी थियो। झर्ना चाहिँ बाहुबली झर्ना कसले राख्नु भएको सोचेर सम्झेर हेरेरै राख्नु भएको रहेछ। सबैजना आउनु होला, सबैजनालाई चुलै निम्तो छ बाहुबली झर्नामा। यति नै हो। Thank you for watching my video, guys. Please subscribe गरिदिनु नि यार, 200 मात्रै छ। By by. Srijay.